कुनै गाउँमा दुईजना जवान मानिस थिए। एकजनाको स्वभाव परमेश्वरमाथि निर्धक्क तरिकाले विश्वास र भक्तिसाथ उहाँको सेवा र महिमा गर्ने, परमेश्वरको डर र उहाँको भयमा जीवन बिताउने, परमेश्वरको इच्छा र आकाङ्क्षालाई मात्र जोड दिने त्यो मानिस थियो। तर अर्को जवान भने आफ्नो रोजाइ र खोजाइ अनुसार मात्र जीवन जिउन चाहने र परमेश्वरको सेवा सङ्गतिमा ध्यान नदिने, पवित्र जीवन जिउनुपर्छ भन्ने कुराको वास्ता व्यस्तै नराख्ने, आफ्नो तौर तरिकाले जीवन बिताइरहेको, जीवनको भागदौडमा चाहिँ ऊ चाहिँ परमेश्वरको वास्ता र व्यस्त नराखेर ऊ चाहिँ आफ्नो रोजाइ र खोजाइ अनुसार जिइरहेको हुन्छ। धेरै समय बित्दा नबित्दै परमेश्वरको उपस्थितिमा जिउने मानिसले चाहिँ परमेश्वरबाट आशिष पाएर ऊ चाहिँ आशिषमय जीवन जिइरहेको, परमेश्वरको डर र भयमा जिएकै कारण परमेश्वरको सर्वस्व आशिष ऊमाथि परेको, आफ्नो जीवनमा चाहिँ छुट्टै स्थापित गरेर अरूभन्दा फरक तरिकाले जीवन बिताउँदछ। अघि आफ्नो रोजाइ र खोजाइ अनुसार जिउने त्यो जवान मानिस चाहिँ दुःखसँग, गरिबीसँग, समस्या र परिस्थितिसँग लड्दै आफ्नो जीवन बिताइराखेको हुँदछ। आफ्नो रोजाइ र खोजाइ अनुसार जिउने मानिस चाहिँ गरिबीसँग लडेर दुःख र सङ्कष्टसँग आफ्नो जीवन बिताइरहेको, परमेश्वरको डर र भन्ने मानिस चाहिँ दाउदले भने जस्तै तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा बचाइराखेको छु। साँच्चै उहाँको आज्ञा र विधिमा चाहिँ इमान्दारीपूर्वक पालन गरेकै कारण परमेश्वरले आशिषले भरिभरा गर्नुहुन्छ। परमेश्वरको आज्ञा मान्ने जवान मानिस जस्तै उहाँको आज्ञा र उहाँको प्रेममा, अनुग्रहमा तपाईँ उहाँको इच्छाअनुसार जीवन जिउनुहुन्छ भने परमेश्वरले पक्कै पनि तपाईँलाई पनि आशिषित जीवन बिताउनको निम्ति उहाँले आशिषहरू वर्षाउन सक्नुहुन्छ। हितोपदेश 12:3 दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। जो मानिस आफ्नो चाल र आफ्नो तवरले जीवन जिउँदछ, परमेश्वरको विरुद्ध भएर हरेक योजनाहरूलाई उसले स्थापित गर्न खोज्छ, तर त्यो दुष्टताले स्थापित हुन सक्दैन। तर जुन मानिसलाई परमेश्वरले स्थापित गर्नुभएको छ त्यो मानिसको जरा भने उखेल्ने छैन। तपाईँले विभिन्न प्रकारको गतिविधिद्वारा आफ्नो दिनचर्या चलाउन सक्नुहुन्छ होला, तर परमेश्वरको नजरमा तपाईँ ग्रहणयोग्य भएर र उहाँको आशिषले आशिषमा भएर जीवन बिताउन भने सक्नुहुन्न। दोस्रो तिमोथी 3:13 त्यहाँ लेखिएको छ, दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। यसकारण परमेश्वरको वचनले भन्छ, दुष्टताले मानिस स्थापित हुन सक्दैन, धर्मीको जरा भने उखेल्न सकिने छैन। जुन कुरालाई परमेश्वरले स्थापना गर्नुभएको छ त्यो कुरालाई कसैले पनि उखेल्न सक्दैन, तर जुन कुरा परमेश्वरको विरुद्ध छ त्यो मानिस कहिले पनि आफ्नो स्थानमा स्थापित भएर परमेश्वरको नजरमा ग्रहणयोग्य जीवन बिताउन सक्दैन। व्यवस्था 28:1-14 तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरको आज्ञा मान्नेहरूमाथि परमेश्वरले आशिष वर्षाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। तिमीहरू भित्र आउँदा, बाहिर जाँदा, तिमीहरूको गाउँमा, सहरमा, अन्नबालीमा, हरेक व्यवसायहरूमा आशिष वर्षाइदिनेछु। तिमीहरूलाई मेरो हरेक विधि विधानहरू आज्ञाकारी भएर तिमीहरूले पालन गर्यो भने तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु, ऋण लिने होइन ऋण अरूलाई दिने बनाउनेछु, तर कसैबाट ऋण लिने छैनौ। अघि जस्तै जवान मानिसले परमेश्वरको डर भएर उहाँको इच्छा र आकाङ्क्षा जीवन बितायो र आफ्नो जीवन चाहिँ आशिषमय जीवन जिउन पायो। परमेश्वरको आज्ञा विरुद्ध जिउने मानिस चाहिँ गरिबी, परिस्थिति, समस्यासँग लड्दै आफ्नो जीवन चाहिँ माया लाग्दो तरिकाले जिइरहेको हुन्छ। तपाईँको हिँडाइ, तपाईँको बोलाइ, तपाईँको विचारहरू कुन तरिकाले चलाइराख्नु भएको छ तपाईँले विचार गर्नुहोस् र आफ्नो जीवनमा सुधार गर्नुहोस्। परमेश्वरको उपस्थितिमा ग्रहणयोग्य हुनुहोस्, परमेश्वरको आशिषमय भएर जीवन बिताउनुहोस्। जुन जवानले परमेश्वरको डर र भयमा जीवन बिताएको थियो, आशिषमय जीवन जिउन पायो। तर जुन मानिसले आफ्नो इच्छा र आकाङ्क्षामा जीवन बिताएको थियो, तर त्यो चाहिँ गरिबीसँग, परिस्थिति, समस्यासँग लड्दै आफ्नो जीवन बिताइरहेको। पक्कै पनि यो सानो कथाबाट तपाईँलाई उत्साह मिलेको छ। म आशा गर्दछु तपाईँले आफ्नो व्यवहारलाई सुधारेर तपाईँ जीवनमा अगाडि बढ्नुहोस् र परमेश्वरको उपस्थितिमा ग्रहणयोग्य हुनुहोस्। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कुन चाहिँ जवान मानिसको चालमा जीवन जिइराख्नु भएको छ? परमेश्वरको डर र भय मानेर उहाँको इच्छा र आकाङ्क्षा खोज्ने जवान मानिसको जीवनको चालमा तपाईँ जिइराख्नु भएको छ कि आफ्नै इच्छा र आकाङ्क्षामा जिउने, अन्तमा गएर झुत्रे झाम्रे परिस्थिति, समस्याको घेरो, गरिबीको घेरोमा जिउने जवान मानिसको चालमा तपाईँ जिइराख्नु भएको छ? तपाईँले सोच्नुहोस्, बेलैमा विचार पुर्याउनुहोस्, समय छँदै होस राख्नुहोस्। तर सबै कुराहरूको अन्त सुरु चाहिँ परमेश्वरबाट हुन्छ। परमेश्वरले नदिएसम्म, उहाँले स्थापित नगरेसम्म कोही मानिस पनि रहिरहन सक्दैन। यसकारण तपाईँले आफ्नो चाल र आफ्नो जीवन जियाई आज नै विचार गर्नुहोस् र परमेश्वरमा फर्कनुहोस्।
हराएको छोराको दृष्टान्त तपाईँले सुन्नुभएको होला। हराएको त्यो कान्छो छोरा कसरी फर्किएको थियो, कस्तो पछुतो गरेर परमेश्वरको उपस्थितिमा फेरि पनि आएको थियो। त्यस्तै परमेश्वरको उपस्थितिमा तपाईँ फर्केर आउनुहोस्, किनभने परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँलाई कुरिराख्नु भएको छ। आज यस सानो भिडियोबाट म तपाईँलाई यही भन्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न भने जरुर नभुल्नुहोला। अन्तमा एक लाइक पनि गरिदिनु है। हस्त धन्यवाद साथै जय मसीह।